नमस्कार, म मदन खाती। नेकपा एमाले गत असौज 25 गते भाटभटेनीका साउ मिनबहादुर गुरुङबाट जग्गा दानमा लियो। काठमाडौँ स्थित कृतिपुरमा 10 रोपनी 14 आना जग्गा दान स्वरूप स्वीकार गरेसँगै एमाले नेतृत्वको चौतर्फी आलोचना भयो। दलभित्र र बाहिर दुवै मोर्चामा एमाले अध्यक्ष ओलीको आलोचना बढेपछि ओली जवाफदेही भन्दा पनि आलोचकलाई नै दबाउने रणनीतिमा लागे। तर सोमबार सर्वोच्च अदालतको आदेशले भने ओलीको अहंकारी चरित्रमाथि लगाम लगाउने प्रयास गरेको छ। अदालतको डन्डा। भाटभटेनी साउबाट जग्गा दानमा लिने एमाले निर्णयको विरुद्ध अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत समेतको टोली रिट निवेदन लिएर सर्वोच्च अदालत पुग्यो। उक्त निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एक न्यायाधीशको इजलासले दानको लेनदेनलाई प्रथम दृष्टिमै अनुचित देखेको छ। आदेशमा लेखिएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले भाटभटेनी डिपार्टमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल नदेखिनुका साथै सोही ऐनको दफा 38(5) मा भएको आर्थिक सहयोग प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न हुँदैन भन्ने कानुनी व्यवस्था तथा सत्तामा रहेको दललाई फाइदा हुने, पारदर्शिता नहुने, निर्वाचन लगायत प्रक्रियाहरू प्रभावित भई क्विड प्रो किओको अवस्था सिर्जना हुन सक्ने अवस्था समेतको आलोकमा सुविधा सन्तुलनको दृष्टिले अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागुन्जेलसम्म निवेदन दाबी बमोजिम विपक्षीहरूबीच निवेदनमा उल्लेखित मिति 2081 6 असौजमा दान लिएको भनिएको 10 रोपनी 14 आना जग्गा दान लिई हक हस्तान्तरण लगायतको काम कारबाही नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। सर्वोच्चको फैसलापछि दान स्वीकार गर्ने एमालेको निर्णय थप आलोचित बन्दै गएको छ।
मिनबहादुर गुरुङसँग अरबौँको जग्गा लिने दान भनेर अवैध कालो धनलाई ऊ मार्फत उसलाई दिएर त्यो गरेर ऊ मार्फत चाहिँ नि सेतो बनाउन खोज्ने, अनि यो ठिक भएन राम्रो भएन भन्दा ओठे जवाफ दिने,
त्यो कालो धन सेतो बनाउने खोज्या हो कि
त्यो हो नि। त्यो दुइटैले कालोधन सेतो बनाउन खोजेको हो नि, त्यो त क्लियरै छ नि। अरबौँको चिज सत्तारूढ दललाई चन्दा दिन्छ, त्यो सत्तारूढ दलले लिन्छ।
होइन? यसको त्यो यहाँको आशंका मात्रै हो कि यहाँको चाहिँ त्यो
यदि युरोप अमेरिका जापानतिर हेर्नु हो भने सामान्य खोइ तपाईँको यहाँ अहिले गिफ्ट आएको चिज पनि देखिँदैन देखिएन, अघि तल देखाएको थिएँ बरु वेटिङ रुममा। त्यस्तो गिफ्ट त लिएको त सूचना प्राप्त भएपछि प्रधानमन्त्रीहरूले पद छोड्नुपर्ने हुन्छ। यहाँ त नाङ्गो नाच नाङ्गो आँखाले देख्ने गरी डकैती भन्छ यसलाई, चोरी पनि होइन, पकेटमारी पनि होइन, डकैती गर्ने गरी चाहिँ नि लिए। अब यसलाई सेतो धन बनाउने, अनि त्यसपछि अब नाजायज फाइदा, सत्तारूढ दलसँग लेनदेन गर्ने भनेको नाजायज फाइदा लिने। अहिले नै भन्न सकिँदैन के फाइदा लिन खोज्या भन्ने कुरो। मुद्दा चलिरहेछ, कैयौँ मुद्दा फैसला भएको छ, कैयौँ पुनरावेदनमा छन्, कैयौँ मुद्दा चलाउनको लागि आन्तरिक अनुसन्धान राजस्वले गरिरहेछ, प्रहरीले गरिरहेछ, त्यो चिजलाई क्लोज गर्ने त्यस्तो कुराहरू।
अहिले त तत्कालको लागि सर्वोच्चले हक हस्तान्तरण नगर्नको लागि भनेर। सर्वोच्च अदालतले आफ्नो फैसलामा दुईवटा कानुनका व्यवस्थाहरूलाई महत्त्वका साथ उल्लेख गरेको छ। एक, राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 को उपदफा 3 र 6, 2 सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को प्रस्तावना र सोही ऐनको दफा 8। आउनुहोस् अब यी ऐनका तत्त दफामा के व्यवस्था छ त्यतातिर लागौँ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 38 को उपदफा 3 मा यस दफा बमोजिम कुनै दलले कुनै व्यक्ति वा सङ्गठित संस्थाबाट 25,000 रुपैयाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंकिङ चेक वा बैंकिङ ट्रान्सफर मार्फत मात्र गर्नुपर्नेछ भनी व्यवस्था गरिएको छ। त्यस्तै उपदफा 6 मा दलले तोकिए बमोजिमको रकमभन्दा बढी सहयोग लिँदा त्यसको स्रोत खुलाउन लगाएर मात्र लिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै सुशासन सम्बन्धी ऐनको दफा 8 मा मुलुकमा सुशासन कायम गर्ने र सर्वसाधारणलाई समयमा नै त्यसको प्रतिफल उपलब्ध गराउने उद्देश्यले यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम नेपाल सरकारको प्रशासनिक कार्य छिटो छरितो ढङ्गले सञ्चालन गर्नु गराउनु सम्बन्धित पदाधिकारीको कर्तव्य हुनेछ भनी लेखिएको छ। विद्यमान कानुनी व्यवस्थाको स्मरण गराउँदै सर्वोच्च अदालतले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधिमाथि लगाम लगाएको हो। हुन त सर्वोच्च अदालतले छलफलका लागि कार्तिक 26 गते दुवै पक्षलाई बोलाएको छ, तर प्रथम दृष्टिमै दानको लेनदेन कानुन अनुकूल नदेखेको कारण प्रधानमन्त्री ओली र दान स्वीकार गर्ने एमाले सचिवालय भने नैतिक सङ्कटमा देखिन्छ। आफ्ना नेता कार्यकर्तालाई विरोध गरेको भन्दै स्पष्टीकरण सोध्ने ओली नै अब जवाफ दिनुपर्ने अवस्थामा पुगेका छन्। विद्यमान कानुनी व्यवस्थाको स्मरण गराउँदै सर्वोच्च अदालतले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधिमाथि लगाम लगाएको छ। हुन त सर्वोच्च अदालतले छलफलका लागि कार्तिक 26 गते दुवै पक्षलाई बोलाएको छ, तर प्रथम दृष्टिमै सर्वोच्चले दानको लेनदेन कानुन अनुकूल नदेखेको कारण प्रधानमन्त्री ओली र दान स्वीकार गर्ने एमाले सचिवालय भने नैतिक सङ्कटमा देखिन्छ। आफ्ना नेता कार्यकर्तालाई विरोध गरेको भन्दै स्पष्टीकरण सोध्ने ओली नै अब अदालतलाई जवाफ दिनुपर्ने अवस्थामा पुगेका छन्। नैतिक सङ्कटमा ओली। नेकपा एमालेको केन्द्रीय कार्यालय भवन निर्माणको शिलान्याससँगै सुरु भएको विवाद थप बढ्दै गएको छ। काठमाडौँ स्थित किर्तिपुरमा एमाले दान स्वरूप व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा लिएपछि विरोध सुरु भएको थियो। दान स्वीकार गर्ने निर्णयको विरोध गर्दै एमाले स्थायी कमिटी सदस्य वृन्दा पाण्डेले आफ्नो फेसबुक पेजमा त्यति बेलै टिप्पणी गरेकी थिइन्, 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम हो यो। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो, तर राजनैतिक दलले कार्यालय बनाउन त्यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनैलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा, जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ। समय घर्किसकेको छैन। मनमोहन र मदनहरूले उचो बनाएको पार्टीको इतिहास वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पङ्क्ति र भावी सन्ततिका लागि एमालेको गौरव जोगाउने हो भने यो गलत निर्णय सच्याउनै पर्छ। समयमै सोचौँ। त्यसो त यो निर्णयको विरोधमा नेपाली कङ्ग्रेस पनि देखियो। सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको कार्यालय भवन राजनैतिक दलहरूले आफै बनाउनु पर्ने टिप्पणी गरेका थिए। उनले सत्ता साझेदार दल नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले गरेको सहयोगको विरोध गर्दै 1 अर्ब रुपैयाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गर्ने र भवन समेत बनाइदिने घोषणा गरिएको विषय चर्चा र विवादमा रहेको भन्दै त्यसको जवाफ नेकपा एमाले दिनुपर्ने बताएका थिए।
एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ। पहिलो कुरो, नेपाल देशले अङ्गीकार गरेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको बेलामा राज्य र निजी क्षेत्रको बिचमा सम्बन्ध कस्तो हुने, राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्ध, त्यसको सिमाना, त्यसको मर्यादा कुन रूपमा रहने, यी विषय स्वाभाविक रूपमा गाँसिन्छन्। सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको कारणले गर्दा नेपालमा निजी क्षेत्रले राज्यको ढुकुटीमा वार्षिक खरबौँ रुपियाँ राजस्व बुझाउने गरेको छ। सयौँ उद्योग खुलेका छन्, कैयौँ ब्याङ्कहरू, वित्तीय संस्थाहरू, एयरलाइन्सहरू खुलेका छन्। 3100 मेगावाट करिब विद्युत हाम्रो उत्पादित अवस्था छ, त्यसमा 2400 प्लस मेगावाट विद्युत निजी क्षेत्रबाट उत्पादित छ। होटलहरू खुलेका छन्। त राज्य र निजी क्षेत्रको बिचको सहकार्यबाट मुलुकको समुन्नतिका लागि राज्यले थप सहजीकरण गरिराखेर निजी क्षेत्रलाई थप प्रोत्साहित गरेर देशको उन्नतिको गतिलाई सार्थक बल पुर्याउनु पर्ने आवश्यकता निश्चय नै छ। तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो, तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो। मैले सोध्नुपर्ने विषय यति मात्रै छ कि स्वयं सम्माननीय प्रधानमन्त्री उपस्थित भएर उहाँको दलले यो जग्गा भवन पनि लिने तयारी गरेर जे प्रश्न उब्जिएको छ त्यसले उहाँको दललाई मात्रै होइन, राजनीतिप्रति प्रश्न उब्जिएको छ। कस्तो राजनीति हामी बनाउन चाहन्छौँ, कस्तो राजनीतिक दलहरू बनाउन चाहन्छौँ भन्ने प्रश्न पनि उब्जिएको छ।
दशैंको नवमीको दिन एमालेको नयाँ केन्द्रीय कार्यालयको शिलान्यास प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। एमालेको पार्टी कार्यालयका लागि जग्गा दान गरेका गुरुङले भवन निर्माण गर्ने जिम्मेवारी समेत लिएपछि एमाले अध्यक्ष ओलीको निरन्तर जसो विरोध भइरह्यो। त्यसबेला एमाले पार्टीभित्र र बाहिरबाटै विरोध हुन थालेपछि एमाले केही आक्रामक पनि देखिएको थियो। जग्गा प्राप्ति र केन्द्रीय कार्यालय भवन निर्माणको विषयमा भएका टीका टिप्पणीहरू अत्यन्त खेदजनक रहेको एमाले त्यसबेला टिप्पणी गरेको थियो। उसले मिनबहादुर गुरुङ एमालेको वैचारिक र राजनैतिक सामिप्यतामा रही कार्य गरेको दावी गरेको थियो। अन्तर्मनबाट पारदर्शी र खुला दिलले गरेको दान स्वीकार गरेको र त्यसमा कुनै किसिमको पनि सौदाबाजी र लेनादेना नभएको पनि एमाले दावी थियो। मिनबहादुर गुरुङबारे विचाराधीन रहेका मुद्दाहरूको बारेमा उनी आफैले फेस गर्ने र कानुन संविधानभन्दा माथि कोही नहुने एमाले जिकिर थियो। एमाले यतिमा मात्र रोकिएन, उसले पार्टी नेतृत्वको विरोध गरेको भन्दै बिन्दा पाण्डे, उषा किरण र भीम रावललाई स्पष्टीकरण नै सोध्यो। तर अहिले त्यसबेला प्रश्न उठाउने ठिक रहेको पुष्टि हुने दिशातर्फ विषय उन्मुख देखिन्छ। यसले नेतृत्वको अदूरदर्शिता र अपरिपक्वतालाई देखाउँछ। एमाले अध्यक्ष केपी शर्मा ओलीको परिपक्वतामाथि अदालतले प्रश्न उठाएको यो पहिलो पटक भने होइन। प्रतिनिधि सभाको दुई दुई पटक विघटन गरेको कारण उनलाई सर्वोच्चले नै सत्ताबाट सडकमा पुर्याएको थियो। गिरिबन्धु जग्गा विवादमा पनि ओली नेतृत्वको मन्त्री परिषदको निर्णयलाई सर्वोच्चले अपरिपक्व भन्यो। अब पार्टी कार्यालय निर्माणका लागि भाटभटेनी साउबाट दान लिने उनी नेतृत्वको सचिवालयको निर्णयलाई पनि सर्वोच्च अदालतले प्रथम दृष्टिमै कानुन प्रतिकूल ठहर गरेको छ। यसले प्रधानमन्त्री ओलीको निर्णय क्षमता र दूरदर्शितामाथि प्रश्न उठाएको छ। तर ओली भने अहिले पनि विपक्षीमाथि लगाम लगाउने प्रयासमा छन्। विपक्षीप्रति कठोर। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले देशका प्रधानमन्त्री छन्। उनी नेतृत्वको सरकारले 100 दिनको मधुमा सके लगत्तै विपक्षी दल उनी विरुद्ध खनिन थाले। ओली विरुद्ध अग्र मोर्चामा रासोपा र माओवादी नै देखिएका छन्। पार्टी भित्रैबाट पनि सरकारको र पार्टी नेतृत्वले गरिराखेका काम कारबाहीलाई लिएर सुसुप्त रूपमा विरोध भइरहेकै छ।
यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो साथीहरू। यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो?
पार्टी बाहिर भने माओवादी र रासोपाले ओली र सरकारको विरोध गरिरहेका छन्। राजनैतिक प्रतिशोध साध्न आफ्नो सभापतिलाई पक्राउ गरिएको बुझाइमा रहेको रासोपा त सडक आन्दोलनमै उत्रिएको छ। उता माओवादी अध्यक्ष प्रचण्ड पनि आफू सत्ताबाट हटेसँगै र ओली प्रधानमन्त्री भएपछि निरन्तर जसो ओली विरुद्ध आक्रोशपूर्ण अभिव्यक्ति दिइरहेका छन्। तर ओली, रवि र प्रचण्ड दुवैको एकसाथ प्रतिवाद गरिरहेका छन्। रासोपाको प्रदर्शनलाई उनी उचित देखिरहेका छैनन्।
अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, कराएको छ। हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो होला, अरूलाई तथा नाम असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होलान्, तर भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि अचम्म लाग्छ। यसको चर्चा अघि पनि भयो। कानुनी प्रक्रियालाई पनि दबाबबाट मान्छे उफ्रिएर कराएको भरमा सत्यलाई पनि छोप्ने कराएको भरमा, उफ्रिएको भरमा।
राजनीतिमा व्यक्तिप्रतिको दृष्टिकोण उसले सिद्ध गर्न सक्ने स्वार्थले निर्धारण गर्छ। एमालेको प्रमुख प्रतिस्पर्धी कङ्ग्रेस हुँदा उसले कङ्ग्रेसलाई कमजोर बनाउन रवि र रासोपाको प्रयोग एमाले अध्यक्ष ओलीका लागि स्वाभाविक थियो। तर एमाले र कङ्ग्रेस मिलेपछि रविको महत्त्व ओलीका निम्ति पहिलेको तुलनामा कम भयो। उता ओलीको निशानामा माओवादी पनि छ। प्रचण्ड र माओवादी पङ्क्तिबाट भइरहेको लगातारको प्रहारको पनि ओलीले प्रतिवाद गरेका छन्।
समाजलाई धम्काउने हिजो मात्रै एकजना कराउँदै थिए, उफ्री उफ्रिकन, हामीले हतियार बिसाएको मात्रै हो, ख्याल रहोस्, चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो, उनीहरूले हतियार बुझाएको छैन, फेरि त्यो साँचो बेइमानी गरेका छ। तर तिनीहरूका हतियारमा खाक्सी नलागेको धेरै भइसक्यो, पुछपाछ नगरेको पनि धेरै भइसक्यो, माटामुनि राखेका हतियार निकालेर चलाउँदाखेरि पड्किँदैन, त्यो उनीहरूले बुझे हुन्छ। हतियारको धम्की अहिले पनि 4-5 हजार मान्छे जम्मा हुन्छ, निकालौँ हतियार पड्काइदिउँ, फेरि धम्काउँछ। कसलाई धम्काएको थियो, कसलाई सुनाएको? नेपाली समाजलाई होइन।
उनले समाजमा अराजकता फैलाउने प्रयास भएको भन्दै अब सरकारले त्यस्ता गतिविधिहरूतर्फ पनि निर्मम हुने सङ्केत गरे।
अब राज्यको काम बिस्तारै हामी हेट स्पिच, घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन। र म भन्न चाहन्छु, यी कुराहरू कार्यान्वयन गर्नका लागि अहिलेको सरकार कमजोर सरकार होइन, यस्ता काम गर्न सक्ने सरकार हो, यस्ता काम अगाडि बढाउन सक्ने सरकार हो। त्यसकारण म यो कुरामा सबै साथीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु।
सरकार विरुद्ध विपक्षीको सक्रियता बढेसँगै सत्तारूढ दलहरूले प्रतिवादको प्रयास गरिरहेका छन् र यसको नेतृत्व स्वयं ओलीले लिइरहेका छन्। प्रधानमन्त्री ओलीकै विरुद्ध आलोचनाको पारो बढेपछि उनी विपक्षीहरूलाई दबावमा राख्न अब अराजकहरूलाई तह लगाउने बताइरहेका छन्। उनको यो रणनीतिले उनी विरुद्धको गतिविधि र आलोचना थप बढ्छ वा मत्थर हुँदै जान्छ, त्यो भने सरकारले गर्ने थप काम र विपक्षी बीचको एकतामै निर्भर हुनेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सरकारप्रति विश्वास व्यक्त गरेसँगै ओली अझै सरकारमा प्रधानमन्त्रीकै रूपमा रहने सुनिश्चित गरेको छ। तर प्रधानमन्त्रीमै हुँदा पनि ओलीको ओज भने गिर्दो क्रममा रहेको छ।